के यहाँहरूलाई पनि यो सिजनमा कपाल झर्ने समस्याले सताइरहेको छ? धेरैजनाले कपाल झर्यो भनेर मिनोक्सिडिल सुरु गर्नुहुन्छ। के मिनोक्सिडिल सबै कपाल झर्ने समस्याको समाधान हो त? नमस्कार, म डाक्टर सूचना मरट्टा, डर्माटोलोजिस्ट एन्ड हेयर स्पेसलिस्ट। म आज यहाँहरूलाई मिनोक्सिडिलको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। मिनोक्सिडिल के हो त? मिनोक्सिडिल एउटा टपिकल्ली लगाइने सोल्युसन हो, एउटा औषधि हो भनौँ। यो खाने फर्ममा पनि पाइन्छ, लगाउने र खाने दुवै फर्ममा पाइन्छ र कपाल झर्ने समस्याको लागि एकदमै कमनली युज हुने औषधि हो। तर मिनोक्सिडिलले सबै कपाल झर्ने समस्यामा इक्वल्ली काम गर्न भने सक्दैन र हामीले यो सुरुवात गर्नुभन्दा अगाडि कुन किसिमको कपाल झर्ने समस्या छ आफ्नो र त्यो अनुसारले यो कसरी युज गर्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसको प्रमुख काम गर्ने तरिका भनेको यसले कपालको जरामा भएको नसाहरू, रगतका नलीहरूलाई फुलाइदिन्छ अथवा डाइलेट गरिदिन्छ। त्यसले गर्दा त्यसमा ब्लड सर्कुलेसन राम्रो हुन्छ, जसले गर्दा कपालहरू जराहरू मजबुत हुने र यो ग्रो गर्ने, बढ्ने गर्छ। साथै यसले कपालको हेयरको साइकलमा, कपालको साइकलमा एनाजन अथवा ग्रोथ हुने फेज, कपालका साइकलमा घुम्ने गर्छ, जसमा एनाजन भनेको एउटा ग्रोथ हुने फेज हो, ग्रो गर्ने फेज हो। त्यसको आयु चाहिँ लामो बनाइदिन्छ र त्यसले गर्दा कपाल धेरै समयसम्म टाउकोमा रहिरहन्छ अथवा झर्न दिँदैन। यसरी मिनोक्सिडिलले काम गर्छ। मिनोक्सिडिलले काम गर्ने कपाल झर्ने समस्याहरू भनेको विशेष गरिकन हामीले विश्वव्यापी यसको रिकमेन्डेसन हेऱ्यौँ भने male pattern hair loss and female pattern hair loss, androgenetic alopecia भन्छौँ हामी यसलाई। यो दुईटा कन्डिसनमा मेलमा एन्ड्रोजेनेटिक एलोपेसिया एन्ड फिमेलमा हुने फिमेल प्याटर्न हेयर लस, यो दुईटा कन्डिसनमा मात्रै फुड ड्रग एडमिनिस्ट्रेसन र इन्टरनेसनल्ली यसलाई युज गर्न मिल्छ भनेर अप्रुभ गरेको छ। तर अन्य कन्डिसनमा पनि अलिकति लामो समयसम्म कपाल झरिराख्ने समस्याहरू जस्तो क्रोनिक टेलोजन एफ्लभियम अथवा इभन बियर्डहरूमा पनि हामीले मिनोक्सिडिल प्रयोग गर्न सक्छौँ। तर अप्रुभड भने दुईटा कन्डिसनमा मात्रै छ। त्यो हो हर्मोन रिलेटेड हेयर लस, मेलमा एन्ड्रोजेनेटिक एलोपेसिया, फिमेलमा female pattern hair loss. International consensus अनुसार चाहिँ हामीले मिनोक्सिडिल चाहिँ एकदमै धेरै वार वार कपाल झरिरहेको अवस्थामा, जहिले चाहिँ एकदमै एक्टिभ फल भइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ मिनोक्सिडिल सकेसम्म प्रयोग नगरेकै राम्रो र सर्ट टर्म खालको हेयर लसमा पनि मिनोक्सिडिल प्रयोग नगरेकै राम्रो। किनभने मिनोक्सिडिलले सुरुमा प्रयोग गर्न सुरुवात गर्दाखेरिमा सुरुको 1 महिनादेखि 1.5 महिनासम्म झन् धेरै कपाल झार्न सक्छ। त्यसकारणले यहाँहरूको कपाल झर्ने समस्या अझै बढेर आउन सक्छ। त्यसैले यदि कपाल झरिरहेको छ र मिनोक्सिडिल प्रयोग गर्ने सोचिरहनु भएको छ भने यो कुराहरू एकदमै ध्यान दिनुहोला। समयमा एकचोटि विशेषज्ञ परामर्श लिएर आफ्नो कस्तो प्रकारको कपाल झर्ने समस्या हो त्यो जानेर मात्र यसलाई प्रयोग गर्नुहोला। मिनोक्सिडिल कसरी प्रयोग गर्ने? मिनोक्सिडिल प्रयोग गर्दा सुक्खा कपाल हुनुपर्छ। दिनमा 2 पटक प्रयोग गर्नुपर्छ। एक पटक प्रयोग गर्दा एक पटकमा 1 ml minoxidil लिनुपर्ने हुन्छ। कसरी नाप्ने? यसमा ड्रपर हुन्छ, त्यसमा लेभल अनुसार यहाँहरूले 1 ml, complete 1 ml लिन सक्नुहुन्छ अथवा स्प्रे गर्नुभयो भने, स्प्रे फर्ममा युज गर्नुभयो भने 4 देखि 5 पफ, 4 to 5 puff, specially माथिल्लो भागको एरियामा, टप पार्ट एरियामा मिनोक्सिडिल प्रयोग गरिन्छ। जरा जरामा लगाएपछि यसलाई मजाले मसाज गर्नुहोला। कपालको स्ट्र्यान्डमा, त्यान्द्रामा लगाउने होइन। थोरै कपाल पन्छाएर भुइँ भुइँमा लगाएर यसलाई मजाले 3-4 मिनटसम्म मसाज गर्नुहोला हल्का हातले। त्यसपछि लगाइसकेपछि हात धुन भने नबिर्सिनु होला। यदि यहाँहरूले त्यही हातले अरू एरियामा छुनुभयो भने अनवान्टेड हेयर त्यो एरियाहरूमा ग्रो गर्न सक्छ। यो लगाइसकेपछि एटलिस्ट 4 घन्टासम्म हेड वास नगर्नुहोला र ओइल मसाज इमिडिएटली नगर्नुहोला, किनकि इमिडिएटली ओइल मसाज गर्नुभयो भने मिनोक्सिडिल एब्जर्प्सन चाहिँ ब्लक हुनसक्छ र यसको इफिकेसी कम हुनसक्छ। रिजल्ट भिजिबल आउनको लागि, भिजिबल रिजल्ट आउनको लागि एटलिस्ट 3 to 6 month लाग्छ। अघिल्लो 2 महिनासम्म, 1.5 देखि 2 महिनासम्म उल्टो मिनोक्सिडिलले कपाल झार्न सक्छ। त्यस पछाडि बिस्तारै ग्रो गराएर एटलिस्ट 3 to 6 मन्थमा हामीले भिजिबल रिजल्ट पाउन सक्छौँ। म्याक्सिमम रिजल्ट लगभग 1 वर्षमा देखिन्छ।
त्यस पछाडिबाट यो एउटा प्लाटु फेजमा जान सक्छ। प्राय जसो मिनोक्सिडिल एउटा सर्टेन लेभलसम्म हेयर ग्रोथ गराएपछि त्योभन्दा फर्दर हेयर ग्रोथ मिनोक्सिडिलले गराउन सक्दैन। त्यसपछि कपाल त्यही लेभलमा मिनोक्सिडिल लगाइरहँदा पनि कन्सिस्टेन्टली त्यही लेभलमा रहन्छ, जसलाई हामी प्लाटु इफेक्ट अथवा प्लाटु फेज भन्छौँ। प्राय गरिकन 1 देखि 2 वर्षपछि, मिनोक्सिडिल लगाएको 1 देखि 2 वर्षपछि प्लाटु फेज आउँछ। मिनोक्सिडिलले के कस्ता साइड इफेक्टहरू हुन सक्छन्? मिनोक्सिडिल प्रयोग गर्दा स्क्याल्प अलिकति चिलाउने, हल्का फ्लेकी हुने, ड्यान्ड्रफ जस्तो हुने, अलि धेरै ड्यान्ड्रफ बढे जस्तो हुने हुन्छ। कहिलेकाहीँ यसले एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस, लङ टर्मसम्म एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस पनि गराउन सक्छ। साधारण फ्लेकिनेस भने बिस्तारै कम हुन्छ र यो म्यानेज गर्न साधारण तरिकाहरूबाट म्यानेज गर्न सकिन्छ। तर यदि allergic contact dermatitis, minoxidil induced allergy नै भयो भने त्यस्तो कन्डिसनमा हामीले मिनोक्सिडिल बन्द गर्नुपर्ने अथवा कन्टिन्यू गर्न नसक्ने पनि हुनसक्छ। विशेष गरिकन मिनोक्सिडिल आफै अथवा मिनोक्सिडिल बनाउनको लागि प्रयोग गरिने, त्यसको लागि युज हुने प्रोपाइलिन ग्लाइकोल नामको एउटा कम्पोजिसन सल्भेन्ट जुन मिनोक्सिडिलमा युज हुन्छ, त्यसले गर्दा, यो दुईटा कम्पोजिसनले गर्दा मिनोक्सिडिल इन्ड्युस्ड एलर्जी स्किनमा हुन्छ। यदि यो भएमा यहाँहरूले मिनोक्सिडिल प्रयोग गर्दा यस्ता इस्युहरू आएमा एकचोटि डर्माटोलोजिस्टलाई भेटेर यसको समाधान कसरी गर्ने त्यसमा जान सक्नुहुन्छ। त्यस्तै गरिकन यसले सेडिङ, अगाडिको 3देखि 6 हप्तासम्म चाहिँ हेयरको सेडिङ गरेर झनै धेरै हेयर फल गराउन सक्छ र अनावश्यक रौँहरू अन्य ठाउँहरूमा, स्किन छालाका अन्य ठाउँहरूमा अनावश्यक रौँहरू पलाउन सक्छ। कहिलेकाहीँ यसले अलिकति हार्टबिटहरू ज्यादा गराइदिने, ब्लड प्रेसर लो गराइदिने, हेडेकहरू गराउने र चेस्ट पेन गराउने पनि गराउन सक्छ। यदि यस्ता खालका सिम्टमहरू यहाँहरूलाई फिल भएमा तुरुन्त मिनोक्सिडिल स्टप गरेर विशेषज्ञ परामर्श लिन भने नबिर्सिनुहोला। मिनोक्सिडिल फोम र सल्युसन दुईटा फर्मुलेसनमा एभाइलेबल छ। फोम बेस्ड फर्मुलेसन अलिकति लेस ग्रिजी हुन्छ। यसमा चाहिँ नि प्रोपाइलिन ग्लाइकोल भन्ने कम्पोजिसन नहुने हुनाले अलिकति एलर्जी प्रोन स्किनहरू र ज्यादा मिनोक्सिडिल इन्ड्युस्ड इरिटेसन हुने स्किनलाई फोम बेस्ड मिनोक्सिडिल राम्रो हुन्छ। त्यस्तै गरिकन सल्युसन बेस्ड मिनोक्सिडिल अलिकति राम्रो पेनिट्रेसन हुन्छ। यसको फाइदा भनेको स्क्याल्पमा अलिक डिपर पेनिट्रेसन हुन्छ, तर यसमा हुने युज गरिएको प्रोपाइलिन ग्लाइकोलले चाहिँ ज्यादा इरिटेसन र एलर्जी गराउन सक्छ। त्यसकारणले यहाँहरूले आफ्नो स्क्याल्पको कन्डिसन हेरेर आफ्नो फर्मुलेसन चाहिँ चुज गर्न सक्नुहुन्छ। र अर्को क्वेसन, मिनोक्सिडिलले कहिलेसम्म काम गर्छ? मिनोक्सिडिल हेयर ग्रोथको लागि राम्रो एउटा समाधान हो, तर यसको एउटा बेफाइदा भनेको यसले प्रयोग गरुन्जेलसम्म मात्र काम गर्छ। जबसम्म हामी यो प्रयोग गर्छौँ तबसम्म यसले एनाजेन ग्रोथ फेज हेयर साइकलमा बढाइरहन्छ र डर्मेन्ट भएर रहेको फलिकल्सहरू, एक्टिभेट नभएर रहेको हेयर फलिकल्सहरूलाई एक्टिभेट गरिदिइरहन्छ। तर जब हामी मिनोक्सिडिल बन्द गर्छौँ त्यसपछि फेरि कपाल झर्न सुरु हुन्छ। त्यसकारणले मिनोक्सिडिल सुरु गरेपछि यहाँहरूले अलिकति लङ टर्म युज गर्नुपर्छ मैले भन्ने मेन्टली प्रिपेयर्ड भएर सुरु गर्नुहोला। यदि यहाँहरू हेयर फलको समाधान खोजिरहनु भएको छ भने मिनोक्सिडिल सँगै सँगै यहाँहरूले अन्य ट्रिटमेन्टहरू पनि कम्बाइन गर्नुपर्ने हुनसक्छ, जस्तो हेयर सिरम, हेयर पेप्टाइड्स, त्यस्तै गरिकन home based hair massage, scalp massager अथवा होम बेस्ड डर्मा रोलरहरू पनि यहाँहरूले कम्बाइन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हस्पिटल बेस्ड थेरापीहरू जस्तो पिआरपी थेरापी, जिएफसी, एक्जोजोम्स पनि सँगै कम्बाइन गर्न सक्नुहुन्छ। र चाहिएको खण्डमा न्युट्रिएन्ट्सहरू जस्तो बायोटिन र अरू असेन्सियल न्युट्रिएन्ट्स, हेयरलाई नभई नहुने कुराहरू पनि हामीले समयअनुसार कम्बाइन गर्नुपर्ने हुन्छ। अन्त्यमा यी सबै कुराले समाधान दिएनन् भने हेयर ट्रान्सप्लान्टेसनमा पनि जानुपर्ने हुनसक्छ। यति भन्दै यदि यहाँहरूलाई हेयर फलको समस्या छ भने समयमै विशेषज्ञ परामर्श लिएर आफूले गरेका उपचारहरूबाट म्याक्सिममभन्दा म्याक्सिमम फाइदा लिनुहोस् भन्दै म बिदा हुन्छु। नमस्ते।